नमस्कार, मेरो नाम साल घले। मेरो अगाडि हुनुहुन्छ एकजना जेनजी युवा, निडर युवा हुनुहुन्छ। उहाँ चाहिँ के भनेदेखि अहिले उहाँको नाम चाहिँ राज कठ्यात हो।
कठायत हजुर,
उहाँ कुन ठाउँबाट आउनुभएको?
म यहाँ काठमाडौँमै बस्छु, म जुम्लादेखि आएको।
हजुर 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 हजुर। अनि यो अब हाम्रो देशमा चाहिँ के भनेदेखि अपराधहरू धेरै भए र भ्रष्टाचार पनि धेरै भए होइन, बलात्कारपछि हत्या पनि भइरहेछ।
हजुर
अब यहाँनिर चाहिँ माइतीघरमा विभिन्न त्यस्तो बलात्कारपछि हत्या भएको भनेर चाहिँ के भने त्यसलाई चाहिँ फाँसीकै सजाय हुनुपर्छ भनेर चाहिँ के भनेदेखि गरिरहेछन् है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ म तपाईँसँग पनि एउटा सानो कुरा चाहिँ के भनेदेखि यो बलात्कारीहरूलाई चाहिँ के भनेदेखि कस्तो फाँसी दिनुपर्ने हो कि नपर्ने हो र देशमा चाहिँ के भनेदेखि देश कस्तो किसिमले चलिरहेछ त्यस विषयमा बुझ्नको लागि चाहिँ म उहाँलाई सोध्न गइरहेको छु। तपाईँको कस्तो लाग्छ त्यो जुन के अरे बलात्कारीहरू छ, बलात्कारपछि हत्या, अपहरण पछि हत्या गर्नेलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्ने? के मृत्युदण्ड नै हुनुपर्ने हो?
हो, त्यसले अपराध गरेको छ, मृत्यु लायकको गल्ती गरेको छ भने त्यसलाई मृत्युदण्ड नै दिनुपर्छ र त्यसलाई माफी लायकको गल्ती गरेको छ भने त्यसलाई माफी नै दिनुपर्छ, गल्ती अनुसारको सजाय दिनुपर्छ भन्ने मेरो भनाइ हो।
हजुर
र अर्को कुरा के छ भने देश र जनतालाई धोका दिनु भनेको सबैभन्दा संसारकै ठुलो पाप हो।
हजुर हजुर।
देश र जनतालाई धोका नदिनु हुन म अहिलेका नेतादेखि लिएर पुरानो दलका नेतालाई पनि आफ्नो गल्ती स्वीकार गरेर सबैजना समग्र रूपमा मिलेर अगाडि बढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अनि यो देशमा के अरे व्यवस्था चाहिँ के भनेदेखि जुन संसदीय व्यवस्था छ, अब जनताले सांसद चुन्ने, सांसद चाहिँ नेता बन्ने, नेता बनेपछि मन्त्री बन्ने अनि भ्रष्टाचार गर्ने, अब यस्तो खालको चाहिँ के भनेदेखि नियम चलिरहेछ। यसलाई चाहिँ के भनेदेखि के गर्नुपर्ने हो? यो नियम चाहिँ के भनेदेखि ठिक छ कि छैन? कि एक त चाहिँ एक जस्तो कि अब बालेन शाहले चाहिँ के भनेदेखि तपाईँको यो यसलाई चेन्ज गरेर यो के अरे माओवादी, अर्को चाहिँ के भन्छ काङ्ग्रेस एमाले बनाएको संविधान जुन छ यसमा चाहिँ यो हामीले बिल्कुलै चेन्ज गर्ने, अब प्रत्यक्ष जनताबाट चुन्ने राष्ट्र प्रमुख बनाउने र स्टेट प्रमुख पनि चाहिँ के भन्छ जनताबाट नै चुन्ने बनाउने, किनभने यहाँनिर धेरै भ्रष्टाचार भयो। यो चाहिँ के भनेदेखि त्यसले गर्दाखेरि चाहिँ देश पनि चाहिँ के भनेदेखि एकदम कङ्गाल भए भनेर चाहिँ भनिरहेको छ। तपाईँको विचारमा कस्तो लाग्छ चाहिँ के भनेदेखि?
मेरो विचारमा के लाग्छ भने देश र जनताको भलाइको लागि काम गर्ने हो र संविधान बनाउने हो भने पहिलाको जुन व्यवस्था त्यसलाई पूर्ण रूपमा प्रणाली खारेज गर्नु पर्यो। त्यो दम छ, क्षमता चाहिँ छैन नि त, त्यो गर्नुपर्ने त किन नगरे?
हजुर।
अनि जुन लोकतन्त्र र गणतन्त्रले बनाएको व्यवस्था छ त्यही व्यवस्थामा रही त्यही संविधान संशोधन गरेर तिनीहरूले काम गरिरहेको छ। अनि यिनीहरूले कसरी परिवर्तन गर्न सक्दैन? यो असम्भव कुरा हो होइन। तिनीहरूले जुन काम गर्दैछ नि यो देश र जनताको लागि एकदमै अप्ठ्यारो काम गर्दैछ।
होइन, हुनसक्छ चाहिँ के भनेदेखि बालेन शाहले चाहिँ के भने त्यो नीति अप्नाइराखेको छ कि त्यो उसको चाहिँ के भनेदेखि उसले चाहिँ त्यो यो बदली नै गर्न सक्छ। बा प्रत्यक्ष चाहिँ के भनेदेखि राष्ट्र प्रमुख र चाहिँ प्रत्यक्ष चाहिँ के भनेदेखि स्टेट प्रमुख बनाउने उसको लक्ष्य छ कि त, त्यस्तो पनि हुनसक्छ नि।
यस्तो छ कि
अब पहिला माओवादीहरूले चाहिँ के भनेदेखि काङ्ग्रेस एमाले जुन बनाएको संविधान छ त्यसमा मृत्युदण्ड हुनु हुँदैन, दिन नपाउने भनेर भनेको छ होइन। यसमा चाहिँ के भने संसदीय व्यवस्था, सांसद चुन्ने, सांसदले मात्रै अनि प्रधानमन्त्री चुन्न पाउने, मन्त्रीहरू चुन्न पाउने भनेर चाहिँ के भनेदेखि भनेको छ नि त। अनि त्यो चेन्ज गर्ने भनेर चाहिँ के भने बालेनले चाहिँ भनिरहेछ,
चेन्ज होइन। अब जनताले सत्य कुरो बुझ्नुपर्छ।
त्यो संविधानै संशोधन गर्ने भनेर भनिरहेछ नि।
अब संविधान संशोधन भन्दा नै जनताको अनुमति अनुसारको काम गर्नुपर्छ। जनताको अनुमति बिना कुनै पनि संशोधन गर्नु हुँदैन। जनतालाई बुझाउनुपर्छ।
होइन, जनताले नै चाहिँ जनताले त के भने मृत्युदण्ड चाहिन्छ, फाँसी नै चाहिन्छ भनेर भनिरहेछ नि त।
जनताले फाँसी चाहिन्छ भनेर अनि उनीहरूले फाँसी दिँदैन नि त।
अनि प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख नै चाहिन्छ भनेर भनिरहेछ नि।
अनि राष्ट्र प्रमुख भने यसो अब जनताबाट डाइरेक्ट चुन्ने हो भने दरबार हत्याकाण्ड, हाम्रो देशको भगवान जस्ता वीरेन्द्र राजाको परिवारको जुन हत्या भएको छ त्यो घटनालाई छानबिन गरेर कारवाही गर्नु पर्यो एक।
जनताबाट चुन्ने, डाइरेक्ट चुन्ने राष्ट्र प्रमुख भनेर भनेको छ नि।
अनि विभिन्न किसिमका बलात्कारी घटनाहरू घटेका छन्, भ्रष्टाचारी अपराधहरू बढिरहेका छन् होइन, देश र जनतालाई लुटिरहेका छन् सोझा साझा जनताहरूलाई, तिनीहरूलाई सत्य तथ्य छानबिन गरेर कारवाही गर्नु पर्यो। अनि त्यसपछि छान्नुपर्छ, जनताले छान्छन् कि त्यसपछि त्यो पहिला अपराधीलाई कारवाही गर्नु पर्यो, काम गर्नु पर्यो, त्यसपछि छान्ने हो के, कानुन बनाउनु पर्यो।
कानुन बनाउनु पर्यो, कानुन बनाउनु पर्यो।
कानुन बनाउनलाई के चाहिन्छ त? जनताको अनुमति चाहिन्छ। जनताको अनुमति बिना नेपालमा संविधान संशोधन गर्ने हो भने भोलि देश सङ्कटमा पर्छ, देशका जनताले झन् दुःख पाउँछन्। किन भनेको नेपालका सांसद जो नेताहरू छन् नि, मुखले बोल्छन् कि भाषण मात्रै मिठो गर्छन्, काम गर्दैनन् कि फेरि यिनीहरूले भाषण गर्ने काम नगर्ने। अनि यसरी धोका दियो भने जनताले त विश्वास गर्छन्, होइन यो नेताले त पक्कै पनि काम गर्छ, अब यसले गर्ला, यो त राम्रो बुझेको व्यक्ति हो भन्छन्। त त्यसले नै धोका दिइदिन्छ कि पछि फेरि आएर। अनि धोका दियो भने हिजोको दिनमा पनि बहुमत ल्याएर
यो देश चाहिँ के कारणले बिग्रेको हुनसक्छ तपाईँको विचारमा?
यो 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 हाम्रो देश बिग्रिनुको कारण के छ भने एक नम्बर नेपालका नेताहरूले गर्दा स्वर्ग जस्तो देश आज हाम्रो देश नेपाल नर्क जस्तो बनाइदिए यिनीहरूले गर्दा। अब देश भनेको धेरैले लुटिरहेछन् देशलाई कङ्गाल बनाइसके, देशलाई गरिब बनाइसके, जनतालाई गरिब बनाइसके।
जनता पनि चाहिँ के भने गरिब नै छ, देश त झन् गरिब, झन् गरिब होइन?
त्यो भयो कसरी त?
नेताहरू चाहिँ धनी होइन?
किन भयो भने सुन्नुहोस्, नेताले देश लुटिरहेको छ, जनतालाई ठगिरहेको छ, ठेकेदारले जनताको पसिना खुन चुसिरहेको छ, ठगिरहेको छ, व्यापारीले लुटिरहेको छ, नेपालका विज्ञ जाने बुझेका अगुवा लाग्ने व्यक्तिहरूले लुटिरहेका छन् र नेपालका जो पत्रकार दाजुभाइहरू हुन्छ उनीहरूले पनि गलत गरिरहेका छन्।
ठगिरहेछ।
किन गलत गरिरहेका छन्? देश र जनताको लागि सत्यताको आवाज उठाउने ठाउँमा उनीहरूले नउठाएर किन उनीहरूकै कामहरू गरिरहेका छन्? किनभने हाम्रो देशको नेपालको कानुन प्रशासन सुधारिनुपर्छ एक नम्बरमा। त्यो वर्दी लाएर हुँदैन के, त्यो वर्दीको सही सदुपयोग गर्नु पर्यो। म वर्दीलाई सम्मान गर्छु, तर यहाँ व्यक्तिलाई सम्मान गर्दिनँ म। किनभने देश र जनताको लागि काम गर्ने व्यक्ति छैन। किन छैन भने किन काम नगरेको? निकै नेपालका जनताले तिनीहरूको मुख बाँधेको छ, हात बाँधेको छ, काम गर्नु पर्दैन। काम गर्न धेरै आइतबार सोमबार पर्खिनु पर्छ र काम गर्न त निरन्तरता दिइराख्नु पर्यो नि त। कारबाही गर्न के 10 वर्ष लाग्छ? यहीँ माइतीघर मण्डलामा यति धेरै पीडितहरू छन्, उनीहरूलाई सजाय किन, उनीहरूलाई न्याय किन नदिएको? दोषीलाई सजाय दिनु पर्यो, निर्दोषीलाई न्याय दिनु पर्यो। यिनीहरू सडकमै बस्दैन नि, भोलि बस्दैन नि। ल आजै अनुसन्धान गर्नुहोस्, फोन गर्नु न उता, फोन गरेर के हो घटना, केस सत्यता बुझेर छानबिन गरेर दोषीलाई कारबाही गर्नुहोस्, निर्दोषीलाई न्याय दिनुहोस्, उनीहरू घर गइहाल्छ नि।
त्यही त। एकछिनको कुरा हो, एकछिनको कुरा हो, एक दिनको कुरा हो।
एकैछिनको कुरा हो नि, एक दिनको कुरा हो के, एकै दिनमा कुरा मिल्छ। यहाँ सबै आफ्नो घरमा गएर बस्छन्, बोल्दै बोल्दैनन्।
सकियो सकियो, सकिगयो नि त्यो।
हो, त्यही भएर
सरकारले यसो त्यसलाई त्यो जुन चाहिँ के भनेदेखि पीडक छ नि, जसले पीडा दिएको छ नि, त्यसलाई चाहिँ बोलाएर चाहिँ के भने तैँले यसलाई किन पीडा दिइस् भनेर चाहिँ के भनेदेखि भन्ने बित्तिकै त सकिगयो नि कुरा।
हो हजुर हजुर
सरकारले कुरा ठुलो कुरै छैन।
केही ठुलो कुरै छैन कि सर। यदि त्यो दोषीले त्यो भनेको मान्दैन भने, काम इमान्दार काम गर्दैन भने त्यसलाई सजाय सिधै खोरमा लिएर हालिदिने, यति वर्ष सजाय भयो, तपाईँ जानुहोस् उता न्याय तपाईँको लागि सरकारले त व्यवस्था गरिदिन्छ नि त त्यो पीडितलाई त ल तपाईँलाई हामीले गर्न सक्नुपर्ने देश र जनताको लागि यो व्यवस्था छ, सुविधा छ, हामी यो गरिदिन्छौँ, यो पीडित तपाईँको यो दोषीलाई हामीले यो सजाय दिएको छौँ भनेर जनतासम्म सार्वजनिक गरिदिनु पर्यो नि। त्यसपछि त ऊ पीडित त हाँसेर खुसी भएर घर गइहाल्छ नि, यहाँ किन बस्छ?
हस् त, धन्यवाद।
हस्।
ल।